आदरणीय श्रोता, हामी बजेट सम्बन्धी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कुनै पनि देशले बजेट भाषण गर्दछ र त्यसको भाषण लगतै कार्यान्वयन गर्ने तयारी पनि गरिरहेको हुन्छ। र हालसम्मको विवेचना गर्ने हो भने बजेट भनेको के खास भाषण गर्ने र कागज लेखेर खाने सिस्टम मिलाउने स्रोत हो या बजेट विकास गर्ने स्रोत हो? किन राज्यले बजेट भाषण गर्दछ? राज्यमा पदाधिकारीहरू जाने नेतृत्वहरूले आफ्ना कार्यकर्ताहरू सीमित पुर्याउने लक्ष्यका साथ बजेट भाषण गर्दछन् या त ग्रामीण जनजीवनलाई उकास्ने प्रयासका साथ बजेट भाषण गर्दछन् भन्ने तर्कलाई हामी बुझाउन कोसिस गरिरहेका छौँ। बजेट सरकारको, कुनै पनि देशको सरकारको एउटा आर्थिक योजना हो। यसमा सरकारी आय व्ययको विवरण समावेश भएका हुन्छन्, जसमा अघिल्लो वर्षको वास्तविक मूल्याङ्कन, चालु वर्षको सम्बोधित अनुमान र आगामी वर्षको अनुमानित आय व्ययहरू पर्दछन्। बजेट देशको आर्थिक अवस्थाको आधारमा तयार गरेको आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने योजना तथा नीतिगत आधार हो भन्ने बुझिन्छ। अनि निश्चित अवधिको आय व्ययलाई अनुमानित बजेट भनिन्छ। बजेटमा अन्य विविध पक्षहरू पनि समेटिने गर्दछन्। यसमा विकास निर्माणका गतिविधि सञ्चालन गर्न र कति खर्च लाग्दछ, त्यस्ता खर्चहरू जुटाउन के कस्ता स्रोतहरू प्रयोग गर्ने भन्ने जस्ता विषयहरू समेटिएका हुन्छन्। बजेट सरकारले अपनाउने विकास एवं आर्थिक नीति एवं मुलुकको सम्पूर्ण खाका पनि हो। बजेटले देशको आर्थिक, सामाजिक, राजनीतिकद्वारा निर्देशित भई यसले आर्थिक नीति र लक्ष्य कार्यक्रमलाई अभिव्यक्त गरेको हुन्छ। बजेटका आधारमा के कस्ता विकास नीति अपनाउने, के कस्ता विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने विषयहरू पनि लिने गरिन्छ। ग्रामीण क्षेत्रको विकासको आधारमा बजेट भन्ने ग्रामीण आवश्यकताहरू पुरा गर्ने विकास परियोजना र कार्यक्रम हो। सरकारले ग्रामीण क्षेत्रका बासिन्दाहरूको सामर्थ्य, गुणस्तरीयता, जीवनयापन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विविध क्षेत्रहरूमा पर्ने विकासका कार्यक्रम हो भन्ने बुझिने गर्दछ। त्यसैले समग्रमा बजेट भनेको आय व्यय सम्बन्धित विस्तृत विवरण हो, जसमा आम्दानीका स्रोतहरू र खर्चका शीर्षकहरू अनुमानित रूपमा स्पष्टसँग प्रस्तुत गरिएको हुन्छ, जुन कानुनी रूपमा पनि स्वीकृत प्राप्त गर्नुपर्ने हुन्छ। बजेट तर्जुमा गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने राज्यले तर्जुमा गरेको दीर्घकालीन विकासको लक्ष्यलाई ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि आर्थिक क्रियाकलापको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ, के कस्तो भइरहेको छ भनेर। अनि लगानीको आन्तरिक प्रतिफलको मूल्याङ्कन पनि गर्नुपर्छ। जवाबदेहीपूर्ण उद्देश्य हासिल गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि मूल्याङ्कन गरिनुपर्छ। राज्यको समष्टिगत आर्थिक नीतिलाई विश्लेषण गरी त्यसमा आधारित रहेर बजेट निर्माण गर्नुपर्छ। सार्वजनिक कल्याणको आधारमा बजेट निर्माण गर्नुपर्छ। आर्थिक परिसूचकहरू र तिनीहरूको सङ्केत गरेका आर्थिक वृद्धि दरलाई ध्यान दिनुपर्ने हुन्छ। उत्पादनमा वृद्धि हुन्छ कि हुँदैन भन्ने विषयलाई ध्यान दिनुपर्ने हुन्छ। राज्यको आर्थिक सामाजिक स्थिति भएको समानता र असमानतालाई अध्ययन गरी समानुपातिक ढङ्गले बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। आर्थिक स्थायित्व गर्न प्रति बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। मानव विकासलाई मूल्याङ्कनलाई ध्यान दिने वा वृद्धि गर्नको लागि बजेट तर्जुमा गर्नुपर्ने हुन्छ। भौगोलिक रूपले विकासको वितरण अनि स्थितिको मूल्याङ्कन गर्ने, लाभ लागत अनुपातको गहन विश्लेषण गर्ने, आवश्यक योजनाको दिशा निर्देशित गरेका कुरालाई चाहिँ ध्यान दिनुपर्छ। धन्यवाद। मित्र, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनुहोला। तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला।